हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज चाहिँ हामीहरू पाठ 2 पूर्ण सङ्ख्या अथवा होल नम्बर भन्ने पाठका इक्जाम स्टाइल क्वेसनहरू इक्जाममा कसरी आउँछन् त, अभ्यासको जम्मै चाहिँ इक्जाममा आउने त होइन। इक्जाममा त त्यो पाठबाट कति नम्बरको सोधिन्छ र कस्तो प्रकारको सोधिन्छ भन्ने चाहिँ हामीले जान्नुपर्दछ है। त्यसैले मैले यहाँ इक्जाम स्टाइल क्वेसन भनेर राख्ने गरेको छु। यहाँबाट फाइनल इक्जाममा 1 मार्क्सको आउँछ, तर कुनै कुनै बेला 2 मार्क्सको पनि आउन सक्छ है। अधिकतर चाहिँ 1 मार्क्सकै आउला यहाँबाट आएपछि। अब कुनै कुनै स्थानीय तहहरूले चाहिँ 2 मार्क्सको पनि राखिएको हुन्छ। अब उनीहरूले अङ्कभारलाई मिलाउनका लागि तलमाथि गरेको हुनसक्छ, तर अधिकतर चाहिँ 1 मार्क्सको यहाँबाट आउने गर्छ है। अब यो सिडिसीले क्वेसन नम्बर यो उसरी 4 नम्बरमा आउँछ है। यहाँबाट आएपछि फाइनल इक्जाममा 4 नम्बर क्वेसनको अब एबिसिडी जुनसुकैमा पनि राखेको हुनसक्छ। अब कुनै कुनैले यसको लागि 2 नम्बरमा पनि राखेको छ, कुनै कुनै इक्जाममा यसरी पनि राखेको छ। अब त्यो बुझ्नुहुन्छ है तपाईँहरूले, 2000 पञ्चाधार क्वेसन कहाँबाट आएको भनेपछि। अब म्याक्सिममले चाहिँ अब यसलाई 4 नम्बरमा राख्छ। अब सिडिसीले तयार पारेको मोडल क्वेसनमा पनि 4 नम्बरमा राखेको छ है। पाठ्यक्रम विकास केन्द्रले जो बनाएको छ उसले पनि 4 नम्बरमा राखिएको छ। 4 नम्बरको डीमा यसरी राखेको छ। हेर्नुहोस् त यो क्वेसन कसरी राखेको छ है। यदि यो हेर्नुहोस् त पुरै कालो पारिएको एउटा कोठा छ। यो चिन्हले वानलाई, यो चिन्हले 1 र यो कोठा त छ तर भित्र ब्ल्याक गरेको छैन, कालो पारेको छैन। यो चिन्हले 0लाई जनाउँछ, यसले 1लाई र यसले चाहिँ 0लाई जनाउँछ भने 43लाई द्विआधार पद्धतिमा जनाउन दिएका कुन कुन कोठालाई रङ्ग्याउनु पर्दछ, रङ्ग्याएर देखाउनुहोस् भनेको छ। अब 43लाई द्विआधार पद्धतिमा जनाउनका लागि भनेपछि सबभन्दा पहिला त 43लाई द्विआधारमा ल्याउनु पर्यो। 43लाई केमा ल्याउनु पर्यो? 43लाई द्विआधारमा ल्याउनु पर्यो। द्विआधार भन्नाले कतिले भाग गर्नुपर्छ? दुईले है, दुईले भाग गरौँ। 2 दुना 4, यहाँ चाहिँ 3मा 2 एकम 2, अब कति बच्यो शेष? 2 एकम 2 भन्नाले यहाँ 3 थियो, 1 शेष बच्यो है। अब 2को भाग यसमा एकपल्ट गयो है, एकमा जाँदैन, 0 भयो। अब शेष कति बच्यो? 1 बच्यो शेष। 2को भाग 10मा दिने, 2को भाग 10मा 5पल्ट जान्छ। अब यहाँ शेष बच्दैन, 0 भयो। 2को भाग 4मा, यो 5मा चाहिँ दुईपल्ट जान्छ, 2 दुना 4 भयो, 2 दुना 4 भयो। अब कति शेष बच्यो? 1 शेष बच्यो। यहाँ त 5 छ, त्यसैले 1। 2को भाग 2मा एकपल्ट जान्छ, एकपल्ट जान्छ, शेष कति बच्यो? 0 बच्यो है। अब 2को भाग 1मा, 2को भाग 1मा कतिपल्ट जाला? जाँदैन, त्यसैले अब शेष कति बच्यो? 1 शेष बच्यो है। शेष चाहिँ हाम्रो अब कति बच्यो? 1 बच्यो है, यहाँनिर 1 शेष बच्यो। अब यसरी माथि लेख्ने है। सबभन्दा पहिला यो गर्नु पर्यो, द्विआधार सङ्ख्या पद्धतिमा जनाउन भनेको छ नि, जनाउन भने सबभन्दा पहिला 43 भनेको के रहेछ? 43 भनेको कति रहेछ द्विआधारमा? उहाँ हेर्नुहोस्, 1 0 1 0 1 0 1 0 1 0 11 1 1 है, यो द्विआधारमा आयो। अब हेर्नुहोस् त 1 2 3 4 5 6 वटा कोठा, यहाँ पनि हेर्नु 1 2 3 4 5 6, जम्मा यहाँ 6 वटा छन्। यो पनि यहाँ पनि कतिवटा आयो? 6वटा आयो, ठिकै छ। तर हामीलाई के मात्र भनेको छ हेर्नुहोस् त, कुन कुन कोठालाई रङ्ग्याउनु पर्दछ भनेको, रङ्ग्याउनु भनेको के हो? रङ्ग्याउनु भनेको के हो नि? भित्र पनि कालो पार्नु भनेको, रङ्ग्याउनु भनेको यो रङ्ग्याएकोले केलाई जनाउँछ? 1लाई। रङ्ग्याएको कोठाले त 1लाई जनाउँछ भनेको सुरुमा हेर्नुहोस् त यहाँ 1 आयो भनेपछि सुरु कोठालाई के गर्नु पर्यो? रङ्ग्याउनु पर्यो है, सुरु कोठालाई रङ्ग्याउनु पर्यो। यसरी कुन कुन कोठालाई रङ्ग्याउनु पर्दछ भनेको छ नि, हो यसलाई पनि, यसलाई रङ्ग्याउनु पर्यो है, यसलाई रङ्ग्याउनु पर्यो, यसरी बुझ्नु पर्यो है। यसको यो प्रश्नको उत्तर चाहिँ यो हो है, यो प्रश्नको उत्तर चाहिँ यता हो, यो लेख्नु पर्यो, यसरी रङ्ग्याउनु पनि पर्यो। अब यहाँ 0 छ, शून्यलाई त रङ्ग्याउनु पर्दैन, 1 आएकोलाई मात्र रङ्ग्याउने हो, 1लाई मात्र रङ्ग्याउने है। 1 अब तेस्रोमा आएछ, त्यसैले तेस्रो कोठा पनि रङ्ग्याउनु पर्ने भयो है। यो बुझ्दै हुनुहुन्छ होला।
त्यसपछि अर्को के रङ्ग्याउनु पर्यो? 1, यो त 0 छ, अब यो 0 छ, अब लास्टका 1 1 भनेको यो दुईटा पनि रङ्ग्याउनु पर्यो है, यो दुईटा पनि रङ्ग्याउनु पर्यो। यसरी चाहिँ हामीले यो दुईटालाई पनि रङ्ग्यायौँ भनेपछि हामीलाई 1 मार्क्स, यो 1 मार्क्सको सोधिया छ है। के मिल्यो हामीलाई? 1 मार्क्स मिल्यो है यहाँबाट। यसको चाहिँ समाधान यसरी हुन्छ, यसरी बुझ्नु पर्यो है विद्यार्थी भाइ बहिनीहरू। अब यो ललितपुर महानगरपालिकामा सोधिएको क्वेसन पोहोर साल 2080 हेर्नुहोस् त, यो 2 मार्क्सको सोधिएको छ, अलि लामो छ त्यसैले 2 मार्क्समा सोधिएको छ। 6 2 5 4लाई द्विआधार पद्धतिमा रूपान्तरण गर्नुहोस् भनेको छ। अब के गर्ने, 2ले भाग दिने हो, यसले मजाले 2ले भाग दिँदै जाने, शेष यतापट्टि लेख्दै जाने, त्यसपछि यसरी माथि लेख्ने। मैले एक दुईवटा स्टेप भन्छु त्यसपछि बुझ्नुहुन्छ है। हेर्नुहोस् त, 2 को भाग 6मा 3 पल्ट गयो, 2 को भाग 2मा 1 पल्ट गयो, 2 को भाग 5मा 2 पल्ट गयो, अब 5मा 1 पल्ट 2 दुना 4 हुन्छ, 1 बच्यो, त्यो 1लाई यहाँनिर उतार्ने, यहाँ 14 हुन्छ, 2 को भाग 14मा 7 पल्ट गयो, अब यहाँ केही बचेन त 0 शेष बच्यो, केही बचेन 0 बच्यो। त्यस्तै 2 को भाग 3मा 1 पल्ट गयो, 2 एकम 2 1 बच्यो, यहाँनिर 11 भयो, 11मा 2 को भाग 11मा 5 पल्ट गयो, 2 पञ्चे 10, फेरि 1 बच्यो, यहाँ 12 भयो, 2 को भाग 12मा 6 पल्ट गयो है, 2 छक्का 12 भयो, यहाँ कति छ अब 7, 2 को भाग 7मा 3, 2 3 6, कति बच्यो यहाँ त 7 छ, 6 भयो भनेपछि 1 बच्यो। त्यस्तै यहाँनिर पनि हामीले गर्दै गर्दै यसरी जाँदाखेरि भाग गर्दै जाने, यसरी बचेको शेष यतापट्टि लेख्ने, तलबाट यसरी माथि लेख्ने, यति चाहिँ हाम्रो यसको आन्सर हुन जान्छ है, यसरी चाहिँ है। ल हेर्नुहोस् त, यो भक्तपुरमा आएको क्वेसन एउटा हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। यदि एले 1 र बीले 0लाई जनाउँछ भने 95लाई द्विआधार सङ्ख्या पद्धतिमा जनाउन दिएको कोठामा ए र बीलाई जनाउन दिएको कोठामा ए र बीलाई लेख्नुहोस् भनेको छ। अब यसलाई चाहिँ सबभन्दा पहिला के छ, यसलाई द्विआधार सङ्ख्या पद्धतिमा भनेको छ, 2ले भाग गर्ने सबभन्दा पहिला है, 2ले भाग गर्ने। हेर्नुहोस् त, 2 को भाग 9मा 4 पल्ट जान्छ, 1 बच्यो 15 भयो, 2 को भाग 15मा 7 पल्ट जान्छ, फेरि 1 शेष बच्यो, 2 को भाग 2 4मा 2 दुना 4, 2 को भाग 7मा 2 3 6 भनेपछि 1 बच्यो यहाँनिर पनि। फेरि हेर्नुहोस् त, 2 को भाग 2मा 1 पल्ट 2 एकम 2, 2 को भाग 3मा पनि 1 पल्ट 2 एकम 2, 3 भनेपछि 1 बच्यो है। 2 को भाग 11मा 5 पल्ट 2 पञ्चे 10 भनेपछि 1 बच्यो यहाँ पनि। 2 को भाग फेरि 5मा 2 दुना 4, 2 दुना 4 भनेपछि 1 बच्यो यहाँ पनि, 1 बच्यो है। 2 दुना 4 भयो, 5 छ नि यहाँ। 2 को भाग 2मा कतिपल्ट गयो, 2 को भाग 2मा होइन, 2 को भाग 2मा त एकपल्ट पो भयो त होइन, 2 एकम 2 भनेपछि 0 बच्यो, केही बचेन। फेरि 2 को भाग 1मा जाँदैन, 0 पल्ट गयो, गएन भन्नु खोजेको है। कति बच्यो त, यो 1 यहाँ बच्यो। अब माथि यसरी लेख्ने, सबभन्दा पहिला त 95 भनेको के रहेछ, 95 भनेको के रहेछ, यतापट्टि लेखिदिएँ है मैले। 95 भनेको त 1 0 1 0, त्यसपछि 1 2 3 4 5, 1 2 3 4 5 है, यो रहेछ। यसरी लेखेँ मैले है, यसरी लेखेँ। अब यसलाई यसमा जनाउनु पर्यो है, यसमा लेख्नु पर्यो भने कोठामा एबिसी भनेर है, AB 1 2 3 4 5 6 7, 7वटा यहाँनिर कोठाहरू दिएका छन्, 6वटा कोठाहरू है, 7वटा कोठाहरू दिएका छन्, 6वटा होइन। अब सुरुमा ए भनेको 1 हो भनेपछि 1 भएको ठाउँमा हो, जहाँ जहाँ 1 छ त्यहाँ चाहिँ के लेख्ने ए, जहाँ 0 छ त्यहाँ बी, त्यसपछि सबै ए ए ए ए ए, सबै ए, सबै कोठाहरूमा के हुने भयो, ए हुने भयो, सबै कोठाहरूमा ए हुने भयो। यो पनि ए हो है, बुझ्नु होला, ए सबै कोठाहरूमा के हुने भयो, ए हुने भयो है। योमा यसमा चाहिँ बी, जहाँ 0 छ त्यहाँ बी, यही त भने हो। यसो गर्दाखेरि चाहिँ हामीहरूलाई यो कति मार्क्सको सोधिएको छ भन्दाखेरि तिमीहरूको यो 1 मार्क्स है, यो 1 मार्क्स, यो सजिलो क्वेसन छ त्यसैले 1 मार्क्सको सोधिएको छ है, 1 मार्क्सको छ है।
ल हेर्नुहोस् त यो क्वेसन रूपन्देही बुटवल 2080 पोहोर साल सोधिएको क्वेसन 1010 101010, यो एउटा के हो? दुई आधार सङ्ख्या हो, यो दुई आधार सङ्ख्या हो है। उक्त सङ्ख्यालाई दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस् भनेको छ। मैले यसको समाधान भने यसलाई चाहिँ हामीले केमा चेन्ज गर्नु छ? दशमलवमा। त्यसैले यो लेख्ने 101010 यो दुई आधार हो। अब दशमलवमा ल्याउनलाई त्यही भने मैले सुरुको अङ्क लेख्ने, इन्टु गुणन चिन्ह लाउने, त्यसपछि अङ्क गर्ने 1 2 3 4 5, कतिवटा रहेछन्? 5। त्यसैले 2 को पावर 5 हुने भयो। 2 किन? दुई आधार सङ्ख्या पद्धतिमा छ सङ्ख्या, त्यसैले। अब अर्को अङ्क ल्याउनका लागि प्लस चिन्ह ल्याउने, शून्य ल्याउने, शून्य आउने बित्तिकै गुणन, फेरि दुई आधार, अब घटाउँदै जाने, 2 को घात 4 प्लस यहाँ 5 थियो 2 को घात, अब 2 को घात 4 हुने भयो है। त्यसपछि अर्को अङ्क ल्याउन 1, 1 ल्याउनका लागि प्लस चिन्ह ल्याइहालेँ, त्यसपछि गुणन 2 को घात अब 3, घटाउँदै जाने 2 को घात प्लस। त्यसपछि अर्को के हुने भयो हेर्नुहोस् त, अर्को अङ्क यो के हो? शून्य, शून्य इन्टु 2 को घात 2, घटाउँदै जाने प्लस है। हेर्नुहोस् त यहाँनिर अर्को के छ? शून्यपछि 1 छ, फेरि 1 इन्टु 2 को पावर यहाँ 1 छ त अब 2 छ त अब 1 हुने भयो, प्लस अब लास्टमा शून्य छ इन्टु 2 को पावर पनि शून्य हुने भयो। बुझ्नुहुन्छ होला है। हेर्नुहोस् त अब 2 को पावर 5 भनेको 32 हो है, 32 हो, बुझ्नुहुन्छ। 2 दुना 4 दुना 8 दुना 16 दुना 32, 5चोटि गुणन गर्ने है। भनेपछि यो 32 भयो, 32ले एकलाई गुणन गर्दा 32 नै हुन्छ, प्लस यो त शून्यले कसैलाई गुणन गर्दा शून्य भइदिन्छ, प्लस 2 को घात 3 भनेको 8 हो, 8ले एकलाई गुणन गर्दा पनि 8 नै हुन्छ, प्लस यो त शून्य भइहाल्यो, कसैलाई गुणन गर्दा शून्य हुन्छ, शून्यले कसैलाई गर्दा। यो 1 छ, 2 को पावर 1 भनेको 2 हो, 2ले 1लाई मल्टिप्लाई गर्दा 2 भयो, प्लस अब यहाँ त शून्य भएको कारणले गर्दा शून्यले मल्टिप्लाई गर्दा शून्य हुन्छ है। 32मा 8 जोड्दाखेरि 40, 40मा 2 जोड्दाखेरि 42 भयो, 42 चाहिँ यसको आन्सर भयो है, आन्सर भयो। यो पनि हाम्रो कति मार्क्समा सोधिएको भन्दाखेरि अब यो चाहिँ 2 मार्क्समा सोधिएको छ है, 2 मार्क्स। त्यो भनिहालेँ, कहिले 2 कहिले 1, कहिले 2 कहिले 1, यसरी चाहिँ सोधिएको छ है। ल हेर्नुहोस् त यो सोधिएको छ है, यो पनि इक्जाममा आएको क्वेसन, यो बाँके नेपालगञ्ज 2080मा पोहोर साल। यो माथिकोलाई पञ्च आधारमा, यो सङ्ख्यालाई पञ्च आधारमा बदल्नुहोस् भनेको छ, 2 मार्क्सको सोधिएको छ। यसलाई चाहिँ दुई आधारमा बदल्नुहोस्, 1 मार्क्सको सोधिएको छ। अब हेर्नुहोस् त यो पहिलोको, यसलाई चाहिँ कसलाई चाहिँ माथिको 1028लाई चाहिँ हामीले पञ्च आधारमा भनेको छ नि, यसले कतिले भाग गर्ने? 5ले, 5 दुना 10, अब 2मा जाँदैन 0, यसमा 28मा कतिपल्ट जान्छ? 5 पच्चा 25 भनेपछि 28, 3 बच्यो। 5को भाग 20मा कतिपल्ट जान्छ? 5 चक्को 20, अब कति बच्यो? यहाँ पनि 5 है, यहाँ 2 लेखिएको छ, 5। 5को भाग 5मा एकपल्ट, 5 एकम 5, कति बच्यो? 0 बच्यो। अब 5को भाग 40मा 8 पल्ट, 5 अट्ठे 40, 5 अट्ठे 40, यहाँ 41 भएको कारण 1 बच्यो शेष। 5को भाग फेरि कतिको भाग? 5को भाग 8मा 5 एकम 5, कति बच्यो? 8 भनेपछि 3 बच्यो। 5को भाग 1मा जाँदैन 0, 1 बच्यो। यसरी माथितिर लेख्ने भनेपछि 1028 भनेको पञ्च आधारमा कति रहेछ? 13103, यो पञ्च आधारमा। यति गऱ्यो भनेपछि हामीलाई चाहिँ 2 मार्क्स मिल्छ है। त्यसपछि यो त गर्न सक्नुहुन्छ होला। अर्को के छ? 35, 35लाई केमा चेन्ज गर्ने? 35लाई 2 दुई आधारमा त 2ले, 2 एकम 2, 1 बच्यो, 2 सत्ते 14, यहाँ 15 भयो नि, 1 बच्दाखेरि कति बच्यो? 1 बच्यो। 2 अट्ठे 16 भयो, यहाँ 17 छ त 1 बच्यो। 2 चक्को 8, 2 चक्को 8 भनेपछि डाइरेक्ट गयो भनेपछि केही बचेन 0, 2 दुना 4, केही शेष बच्यो त बचेन, 2 एकम 2, केही शेष बच्यो त बचेन 0। 2को भाग 1मा जाँदैन 0, 2 एकम 2।
अब यसरी लेख्ने, कतिलाई 35 भनेको दुई आधारमा कति रहेछ भन्दाखेरि हेर्नुहोस् त 1000, त्यसपछि 11, यो चाहिँ दुई आधारमा भयो। यसरी गऱ्यो भनेपछि यसको पनि 1 मार्क्स हाम्रो मिल्यो है। ल हेर्नुहोस् त, यो दुई आधार सङ्ख्या दिएको छ है, यसलाई पञ्च आधार सङ्ख्यामा परिवर्तन गर्नुहोस् अर्थात् रूपान्तरण गर्नुहोस् भनेको छ। डाइरेक्ट त गर्न सकिँदैन, सबभन्दा पहिला दुई आधारलाई यसरी चाहिँ हामीले दशमलवमा ल्याउनु पर्यो। यो चाहिँ हामीले सिकिसकेका छौँ है, धेरैचोटि गरिसकेका छौँ। यो आएको दशमलवलाई फेरि यो दशमलवलाई पञ्च आधारमा 5ले भाग गरेर यो 13 हेर्नुहोस् त, 13लाई 5ले भाग गरेर बचेको शेष यसरी लेखेर हामी 13 भनेको 23 रहेछ। अब भन्नुको अर्थ यो 13 के गरेर आयो, यसलाई सल्भ गरेर आयो, त्यसैले यो चाहिँ यहाँनिर लेखेर यो भनेको यति रहेछ पञ्च आधारमा, दुई आधारमा यति, पञ्च आधारमा यति। बुझ्नुभयो होला है, यो चाहिँ तपाईँहरूले बुझ्नुभयो होला है। ल हेर्नुहोस् त, यो एउटा क्वेसन छ, यो चाहिँ पञ्च आधार सङ्ख्या हो, यसलाई चाहिँ दशमलव सङ्ख्या पद्धतिमा रूपान्तरण गर्नुहोस् भनेको छ। 1 2 3लाई पञ्च आधार को छ, यसलाई दशमलवमा भनेपछि 1 लेख्ने, इन्टु लेख्ने, पञ्च आधार हो त 5 लेख्ने, 1 पछि कतिवटा अङ्क, दुईवटा अङ्क, त्यसैले 2 प्लस चिन्ह अर्को अङ्कका लागि 2, फेरि गुणन चिन्ह, यहाँ 5 घात 2 छ, 5 घात 1 घट्दै जाने भयो, प्लस यहाँ 3 छ, 3 गुणा अब 5को घात यहाँ कति 0, घट्दै जाने भयो 5को घात। 5को स्क्वायर भनेको 5 पचा 25 हो, 25 इन्टु 1 25 भयो, प्लस 5 घात 1 भनेको 5 हो, 5 दुना 10, प्लस 5 घात 0 भनेको 1 हो है, 5 घात 0 भनेको 1 हो, 3ले 1लाई गुणन गर्दा 3 एकम 3 भयो, 25 10 35, 35मा 3 जोड्दा 38 भयो। यो चाहिँ हाम्रो यसको आन्सर भयो है। यसरी हाम्रो यसको आन्सर भयो। यो 1 मार्क्सको छ है, यो 1 मार्क्स, 1 मार्क्सको यो 1 मार्क्स, एउटा मार्क्स आउँछ। यसरी चाहिँ हामीहरू इक्जाममा यसरी नै आउने हुन् है विद्यार्थी भाइ बहिनी, इक्जाममा आउने भनेकै यसरी हो है। इक्जाममा यसरी क्वेसनहरू आउँछन्, यसरी नै गर्नु होला, यहाँबाट मजाले गर्न सकिन्छ। यति जाने, यस्तो यस्तो टाइपको चाहिँ जानेपछि हामीहरूले इक्जाममा मजाले चाहिँ गर्न सक्छौँ है। यति भन्दै आजलाई चाहिँ मैले यति चाहिँ गराएँ है। हस्, धन्यवाद।